Welcome to my channel Excel with Rama. आजको भिडियोमा हामी एसईई को क्वेसन नम्बर 9 को एफ मा आउने एक्टिभ प्यासिभ भोइसको बारेमा विशेष जानकारी लिनेछौँ। आजको भिडियोमा एक्टिभ प्यासिभ भोइससँग रिलेटेड की कन्सेप्ट, यसको बेसिक रुल हामीले थाहा पाउनै जान्नै पर्ने कुरा र simple future tense, going to, has to, have to र ह्याड टु लाई कसरी एक्टिभबाट प्यासिभमा चेन्ज गर्ने भन्ने कुराको बारेमा सिक्नुको साथसाथै कुन कुन कन्डिसनमा चाहिँ एक्टिभबाट प्यासिभमा चेन्ज हुँदैन भन्ने पनि हामी जानकारी लिनेछौँ। भिडियोको अन्त्यसम्म रहनुहोला। इङ्ग्लिसमा भोइस टु टाइप्सको हुन्छ, एउटा एक्टिभ भोइस, अर्को प्यासिभ भोइस। एक्टिभ भोइसमा doer of the action is important हुन्छ, एजेन्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ, कसले चाहिँ काम गर्यो, who has done the work, who भन्ने इम्पोर्टेन्ट हुन्छ भने एक्टिभ भोइसमा। प्यासिभ भोइसमा चाहिँ what has been done, के चाहिँ काम गरियो, काम चाहिँ इम्पोर्टेन्ट हुन्छ। For example, Ram cleans the room. यो सेन्टेन्स एक्टिभ भोइस हो। अब यसलाई प्यासिभमा लगौँ है त। The room is cleaned by Ram. First सेन्टेन्समा active भोइसमा कसले काम गर्यो भन्ने जरुरी छ। रामले रुम सफा गरेको, हरिले होइन, रिताले होइन, गीताले होइन, सीताले होइन, मिताले होइन, रामले गरेको भन्ने जरुरी देखाउनको लागि राम क्लिन्स the room भयो। अब सेकेन्ड सेन्टेन्स यसलाई प्यासिभ बनाएको सेन्टेन्समा हेरौँ है त। The room is cleaned by Ram. By Ram optional भयो भनेपछि अब यो सेकेन्ड सेन्टेन्समा क्लिनिङ is important. Room कसले सफा गर्यो होइन कि रुम सफा भयो कि भएन, सफा भन्ने कुरा चाहिँ जरुरी हुनु भएकोले the room is cleaned, the action is important, that's why it is in passive voice. Active भोइसबाट passive भोइसमा चेन्ज गर्दाखेरि थाहा पाउनुपर्ने बेसिक रुल्सको बारेमा जानौँ है त। एक नम्बरमा एक्टिभबाट प्यासिभमा चेन्ज गर्दाखेरि टेन्स चेन्ज हुँदैन। डाइरेक्टबाट इन्डाइरेक्टमा चेन्ज हुँदा टेन्स चेन्ज हुन्छ, तर एक्टिभ भोइसबाट प्यासिभमा चेन्ज गर्दा टेन्स चेन्ज हुँदैन। नम्बर 2, एक्टिभ भोइसबाट प्यासिभमा चेन्ज गर्दाखेरि जहिले पनि be verb plus verb 3 हुनै पर्छ। बी भर्ब्सको अन्डरमा आउने अरू भर्ब्स हेरौँ है त। Am, is, are, was, were, be, being अनि बिन। अब through out the whole session चाहिँ अब हामीले जति पनि एक्टिभ प्यासिभ भोइसको भिडियोहरू बनाउँछौँ र रुल्स सिक्छौँ, ती सबैमा तपाईँले के याद गर्नुहोस् भन्दाखेरि बी प्लस भर्ब 3 छ कि छैन। अर्को ध्यान दिनुपर्ने कुरा, एक्टिभ भोइसबाट प्यासिभमा चेन्ज गर्दा सब्जेक्ट अब्जेक्टमा जान्छ भने अब्जेक्ट चाहिँ सब्जेक्ट भएर आउँछ, यसरी क्रस हुन्छ भने बिचको भर्बलाई चाहिँ हामीले मेन चेन्ज गर्नुपर्ने हुन्छ। बी भर्बको चेन्ज भएको एउटा इक्जाम्पल हेरौँ है त। They call me. They subject, call main verb, me object. अब मी अब्जेक्ट भएकोले मी चाहिँ सब्जेक्टमा आउँदाखेरि आई हुन्छ। कल, अब हामीलाई बी भर्ब चाहिन्छ। आईसँग अग्री हुने बी भर्ब भनेको एम। I am कलको verb 3 called. I am called by them. By हामीले थप्नुपर्छ प्यासिभमा अनि देखो them. By them is optional, यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। One more example. She plucked the flower. The flower was plucked by her. The flower, हेर्नुहोस् त, अब्जेक्ट सब्जेक्टमा आयो, plucked verb 2 भयो, सिम्पल पास्ट टेन्स भएकोले was be verb भयो, the flower was plucked, verb 3, pluck को verb 3 plucked by her. अब हामीसँग दुईटा कन्डिसन्सहरू छन्, ती कन्डिसन्समा चाहिँ प्यासिभमा चेन्ज हुँदैन। फर्स्ट अफ अल हामीसँग चारवटा टेन्स छ जुन चाहिँ चेन्ज हुँदैन। एउटा चाहिँ present perfect continuous, past perfect continuous, future perfect continuous र अनि future continuous. It means simply भन्दाखेरि पर्फेक्ट कन्टिन्युस कुनै पनि चेन्ज हुँदैन, फ्युचरमा आउँदाखेरि फ्युचर कन्टिन्युस चेन्ज हुँदैन। For example, I have been looking for the opportunity. यो सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हो, यो चेन्ज हुँदैन। Second example, they will be coming here, future continuous, यसको पनि प्यासिभ हुँदैन। अर्को एक्टिभबाट प्यासिभमा चेन्ज गर्न नमिल्ने सेन्टेन्स छ इन्ट्रान्जिटिभ भर्ब भएको केसमा। भेरियस टाइप्स मध्ये भर्ब्सको एउटा टाइप छ ट्रान्जिटिभ एन्ड इन्ट्रान्जिटिभ। ट्रान्जिटिभ भर्बले पछाडि अब्जेक्ट लिएको हुन्छ, it means the verb agrees with the object. यसको पछाडि अब्जेक्ट हुन्छ अनि अब्जेक्ट हुनलाई कि त नाउन हुनुपर्छ, कि नाउन फ्रेज हुनुपर्छ, कि प्रोनाउन हुनुपर्छ। तर कुनै कुनै भर्बले चाहिँ पछाडि अब्जेक्ट लिँदैन, यो अग्री गर्दैन, यसको पछाडि राख्नै मिल्दैन।
भने जसको जुन भर्बको पछाडि अब्जेक्ट छैन, यसलाई प्यासिभ बनाउन मिल्दैन। For example, Sarala sleeps on the mat. अब हेर्नुहोस् है त, Sarala sleeps, Sarala subject, sleeps main verb, on the mat. This is adverb of place. यो on the mat को सट्टामा अरू कुनै अब्जेक्ट हुनु पर्थ्यो, कि नाउन हुनु पर्थ्यो, कि नाउन फ्रेज हुनु पर्थ्यो, कि कुनै प्रोनाउन हुनु पर्थ्यो। तर on the mat भनेको adverb of place भयो, यो मिलेन। Next example, Anita can dance beautifully. अब हेर्नुहोस्, Anita subject, can modal verb, dance main verb, beautifully adverb of manner भयो। यो पनि चेन्ज गर्न सकिन्न। भनेपछि हामीले एक्टिभबाट प्यासिभमा चेन्ज गर्दाखेरि मेन भर्बको पछाडि अब्जेक्ट छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। अब चाहिँ हामी एक्टिभबाट प्यासिभमा चेन्ज गर्न मिल्ने सेन्टेन्सहरूको बारेमा जानकारी लिनेछौँ। आज हाम्रो पहिलो फोकस रहनेछ सिम्पल फ्युचर टेन्स। सिम्पल फ्युचरको स्ट्रक्चर हेरौँ है त। एक्टिभ भोइसमा subject plus will or shall plus verb one plus object. अब यसलाई प्यासिभमा बनाउँदाखेरि अब्जेक्ट अगाडि आउँछ, will or shall plus be plus verb 3. Example हेरौँ है त। Suman will help me. Suman subject, will auxiliary verb, help main verb, me object. Me object अगाडि आउँदा I will, अब हामीले थप्नु पर्यो be, rule अनुसार be आयो। Help को verb 3 help, helped, helped, helped by Suman, by Suman optional. अर्को example, we shall renew the card. अब यसको passive, the card will be renewed by us. यो सेन्टेन्समा माथि एक्टिभमा shall छ, प्यासिभमा आउँदाखेरि will कसरी भयो त भन्ने क्युरियोसिटी होला। यो पनि जानकारी लिउँ है त। shall भन्ने मोडल I र we सँग मात्रै अग्री हुन्छ, तर अब यहाँ कार्ड, the card भन्ने अब्जेक्ट सब्जेक्ट भएर आउँदा यो त I र we होइन, यो त it हुन्छ यसको प्रोनाउन। सो इटसँग अग्री गर्ने वर्ड भनेको हामीसँग will हो। That's why it will be renewed by us भएको। One more example, the dogs will chase him. He will be, फेरि हेर्नुहोस् है त, he will be chased by dogs. Last example for this, the helpers will cut the vegetables. The vegetables will be cut by them. अब यहाँ कटलाई हेर्नुहोस् है त, कटको verb 3 के हुन्छ? कट नै हुन्छ। Cut, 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 cutting, cuts. Cut जस्तै अरू केही verbsहरूको नाम लिनु पर्दा hit, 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 put, put, put. यसको verb 1, verb 2, verb 3 एउटै हुन्छ। अब मोडल्सतिर जाउँ। मोडल्स हामीसँग के के छ भन्दाखेरि can, could, may, might, shall, should, will, would, must. मोडल्समा पनि सिम्पल फ्युचरमा जस्तै will plus verb 3 राखे पुग्छ प्यासिभमा। अब इक्जाम्पल हेरौँ। We could see him. He could be seen by us. हेर्नुहोस् त कति सजिलो, माथिको कुडको कुडै छ, be seen मात्रै, see changes into be seen. Some more example. He might carry the load. Might carry the load. The load might be carried. Be हाम्रो रुल अनुसार आयो, carry को verb 3 carried by him. I may buy the purse. The purse may be bought by me. She would submit the file. The file would be submitted by her. सबैमा ध्यान दिएर हेर्नुहोस् त, मोडल्स जे छ त्यसैको पछाडि be plus verb 3 मात्रै थपिएको छ। People should find the solution. The solution should be found. Next, students must do assignment. Assignment must be done. अब हामी यही be plus verb 3 rule लाग्ने अर्को कन्डिसन्समा जाऊँ। अर्को कन्डिसन्स भनेको going to plus verb 1. Example हेरौँ है त। We are going to plant the tree. The trees are going to be planted by us. फेरि हेर्नुहोस् है त, the trees are going to, going to as it is छ। अब be plus verb 3, going to be planted by us. Gita is going to prepare a delicious meal. A delicious meal object भयो, यसलाई अगाडि लिएर आऊँ। A delicious meal is going to be prepared by Gita. अब हामी Be plus verb 3 लाग्ने अर्को एउटा कन्डिसन छ, त्यसमा ध्यान दिनु। Has to, have to, had to. He has to eat up his food. He has to eat up. हेर्नुहोस् त, eat up सँगै छ यो फ्रेजल भर्ब है। Eat up लाई छुट्याउन मिल्दैन। प्यासिभमा the food has to be eaten up. Some more example. She has to speak the truth. The truth has to be spoken by her. अब have to मा जाउँ, एउटै rule. We have to respect our parents. Our parents have to be respected by us. यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि अब्जेक्टलाई अगाडि ल्याउँदा अब्जेक्ट यदि सिङ्गुलर छ भने क्वेसन्समा एक्टिभ भोइस have to आए पनि तल चाहिँ has to नै हुन्छ प्यासिभमा। एउटा यही इक्जाम्पललाई मोडिफाई गरेर हेरौँ है त। We have to respect our mother. प्यासिभमा अघि पेरेन्ट्स हुँदाखेरि we have to नै थियो। अब पेरेन्ट्सलाई मैले मदरले रिप्लेस गरेँ। हेरौँ है त एन्सरमा के चेन्ज आउँछ। Our mother has to be. Yes, the change is have to becomes has to. Our mother has to be respected by us. The people had to believe him. Had to believe him. He had to be believed. One more example. The maid had to milk the cow. Milk here is the verb. दुध दुहुने काम। The cow had to be milked by her. आजको भिडियोलाई रिक्याप गर्दाखेरि हामीले ध्यान दिनै पर्ने कुरा be verb plus verb 3 हुनै पर्छ। इन्ट्रान्जिटिभ भर्बको चेन्ज हुँदैन, पर्फेक्ट कन्टिन्युअस तिनटै अनि फ्युचर कन्टिन्युअसको पनि चेन्ज हुँदैन। त्यो बाहेक चेन्ज गर्न सिकेको कुरालाई रिक्याप गर्नुपर्दा सर्टकटमा भन्दाखेरि will, would, can, could, shall, should, may, might, has to, have to, had to, going to यी सबैमा बी प्लस भर्ब 3 हुन्छ। यति भएपछि यसलाई प्यासिभमा हामीले सजिलैले चेन्ज गर्न सक्छौँ।